क्षेत्रीय अस्पतालमा एम्बुलेन्सका लागि 500 रुपियाँ लियो भन्ने कुरा थियो।
अस्पताल
अस्पताल प्रशासनले बकाइदा सिडिओ कार्यालय भनेको छ, भित्रबाट निर्विरोध रूपमा बाहिर बिरामी लान पाउँछ, भित्र चाहिँ पार्किङ गर्न पाउँदैन। भित्र पार्किङ गरे बापत चाहिँ शुल्क जरिमाना कार्यालय चाहिँ आफ्नो ठाउँमा छ।
हो के को हो
भित्रबाट चाहिँ हस्पिटल निर्विवाद रूपमा चाहिँ बिरामीहरू बाहिर लान पाउँछ भनेको छ भने यहाँको एउटा डक्टरले हेर्नुहोस्, हेर्नुहोस् यसरी काटेको छ। ल म हेर्नुहोस्,
है पैसा पनि भोलि हामी अब आफ्नो गर्नु।
यो त अब गर्नु पऱ्यो भने त यार यो 1000 रुपियाँको नोट हेर्नुहोस्, नम्बर पनि टिप्नु होला है, ठिक छ।
अनि बिमारी लिएर जानुपर्ने यहाँको तपाईँले त केही पनि हुनु पर्यो होइन, उहाँले गर्ने काम गर्ने मान्छे हो, त्यस्तो केही पनि भएन होइन।
उहाँ त अब एउटा डक्टरले ड्राइभरको उसमा चाहिँ यहाँ मलाई 1000 रुपियाँ दिएको 500 रुपियाँ फिर्ता आएको छ। व्हिल चेयरमा ल्याएको बिरामी पनि खिच्नु तपाईँ लाउनुहोस्, बिरामीको व्हिल पनि खिच्नुहोस्, आउनुहोस् पाउनुहोस् न, बिरामी आउ गर्नुहोस्।
व्हिलचेयरमा त।
फोहोर आपत्ति छ, बिरामी चाहिँ यहाँ हस्पिटलभित्रबाट चाहिँ लिन पाउनुपर्छ।
मैले तत्कालै क्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टसँग मैले जिज्ञासा राखेँ। त्यो चाहिँ खासै कुरा गर्न खोजेको कस्तो रहेछ भने त्यो हस्पिटलभित्रको जुन एरिया छ त्यहाँ कहिलेकाहीँ डिजास्टर भयो, यो समस्याहरू आयो भने 20-25वटा बेडहरूभित्र अहिले पनि राखिया रहेछन्। आपतकालीन ढङ्गमा त्यो बेडहरू उच्याएर चाहिँ त्यस्तो दैवी प्रकोप मतलब प्राकृतिक प्रकोप भएका मान्छेलाई उद्धार गर्ने ढङ्गले भित्र गाडीहरूको चाहिँ जाम नहोस्, एम्बुलेन्स पनि अलिकति बढी यहाँ व्यवस्थित गर्न जरुरी छ भन्ने मैले सुने। यो घटना आइसकेपछि मैले सोधेको छु। एम्बुलेन्स परिचालन पनि चाहिँ साँच्चैको तपाईँको यो स्वास्थ्य सेवाका ढङ्गले भन्दा पनि अलिक फरक ढङ्गले चलेको भन्ने कुराहरू चाहिँ मैले बुझेको छु। यसलाई नियमन गरिन्छ, गर्छौँ। र मैले अहिले तत्कालको लागि के भने मेडिकल सुपरिन्टेन्डेन्टलाई मैले निर्देशन दिइसकेँ। उहाँले लिएको 500 जरिवाना उहाँ फिर्ता गर्नुहुनेछ र जानकारी गर्नुहोस् भनेको छु मैले। त्यो यदि त्यो व्यवस्थापन हो ठिक छ, हस्पिटलको हितमा छ, जनताको हितमा छ भने नोटिस गरिदिनुहोस्, यस्तो छ, यो कारबाहीको मोडेल यो हो भनेर तपाईँ पहिला नोटिस गर्नुहोस्। यो नोटिस बिनाको चाहिँ लिने काम राम्रो भएन भनिसकेपछि हस्पिटल प्रशासनले चाहिँ 500 रुपियाँ जुन जरिवाना लिएको थियो त्यो फिर्ता गर्दैछ। त्यो सम्बन्धित पक्ष चाहिँ गएर बुझिदिन पनि म आग्रह गर्न चाहन्छु। र यसपछि चाहिँ अलिकति हस्पिटल एरिया र त्यो एम्बुलेन्सहरूलाई चाहिँ व्यवस्थापन गर्न जरुरी देखिएकै छ। त्यो चाहिँ व्यवस्थापन गर्नेतिर पनि म लाग्नेछु।